आज मिति 2081 साल
रेडी हो?
माघ ए असार आज अन्तिम गते
होइन, बसिराख्नु के हुँदैन।
31 गते सोमबारको दिन सागर बिराला तराई मूलको राजवंशी चलचित्र बन्ने क्रममा छ र यो चाहिँ आज विशेष गरेर चाहिँ आज सुभमुर्मुत भन्छ। यो सुभमुर्मुत चाहिँ हामीले यो किराँत खोजुलुङ माङहिममा चाहिँ आज विशेष सुभमुर्मुत हुँदैछ र आजको हाम्रो यहाँ हाम्रो सन्तोष राजवंशीजी हुनुहुन्छ, त्यसै गरेर सञ्जीव भुर्तेल हुनुहुन्छ।
सञ्जीव भुर्तेल, ए सन्तोष,
यहाँहरूलाई हार्दिक स्वागत छ।
धन्यवाद।
के छ आजको विशेष?
आजको विशेष कार्यक्रम भनेको सागर बिराला फिल्मको शुभ मुहुर्त नै हो र आज हामी किराँत खिजतलुङ माङहिम मन्दिरमा बाबाको आशीर्वादका साथमा उपस्थित भएका छौँ र भव्य र सभ्यका साथमा आजको हाम्रो कार्यक्रम सम्पन्न गर्नेछौँ।
अनि के छ हाम्रो सन्तोष, हाम्रो चकरचालीको हिरो नायक हुनुहुन्छ।
अब हाम्रो उहाँ सन्तोषजी, हाम्रो मिता, उहाँले चाहिँ अब सागर बिराला भन्ने फिल्म चाहिँ अब एकदम भव्य तरिकाले बनाउने गर्ने, सबैले सहयोग गर्नुहोस् भनेर बारम्बार भन्नुहुन्छ र हामी पनि एकदम लागि परेका छौँ सबैजना। यसलाई जसरी भए पनि सुपर एकदम हिट बनाएर अगाडि बढाउनुपर्छ। हजुरहरू सबैले हेरिदिनु होला भनेर चाहिँ म भन्न चाहन्छु दर्शकहरूलाई।
दर्शकलाई चाहिँ एक शब्दमा के भन्न चाहनुहुन्छ?
यो चाहिँ एउटा लभ स्टोरी हो होइन, एउटा प्रेममा डुबिएको कथा छ होइन, पक्कै पनि हजुरहरू सबैलाई मनपर्छ जस्तो लाग्छ। हस्, धन्यवाद, thank you.
धन्यवाद। र अब कार्यक्रम पनि सुरु हुन लागेको छ।
हालौँ,
यता
यता बस्नु है सबै। नमस्ते सबैमा, म सञ्जीव भुर्तेल र आजको हाम्रो विशेष कार्यक्रम भनेको सागर बिरालाको शुभ मुहुर्त नै हो। यो तराई मुलुकको राजवंशी फिल्म रहेको छ र यसमा कलाकारहरू हामी सबैजना उपस्थित भइसकेका छौँ र कलाकारहरू क्रमशः म वाचन गर्न गइरहेको छु।
एकछिन
फेरि गर्नु ल। नमस्ते, म सञ्जीव भुर्तेल र यसमा डाइरेक्सन गर्नुभएको छ नरेन्द्र लाओति, त्यसै गरी प्रोड्युसर हुनुहुन्छ सन्तोष लिम्बू। प्रोड्युसर तथा कलाकार भन्न चाहन्छु म सन्तोष लिम्बू गोली गरिबी। र कलाकारहरू क्रमशः म यहाँ वाचन गर्न गइरहेको छु। को को हुनुहुन्छ यहाँ विशेष फोकस गरेर कलाकारहरूको नाम म वाचन गरिरहेको छु। धनवीर राजवंशी हुनुहुन्छ,
म नमस्ते।
उहाँ भनेको उहाँको एकदम खतरनाक रोल हजुरहरूले देख्न सक्नुहुन्छ, त्यो म अहिले हिडनमै राख्न चाहन्छु।
आउनु
र त्यसै गरी आसिनलाल राजवंशी हुनुहुन्छ
नमस्कार।
र उहाँको पनि एउटा एकदमै गजबको रोल छ, ठाकुरको रोल छ, उहाँले निभाउँदै हुनुहुन्छ।
हजुर।
त्यसै गरी मुगामती राजवंशी हुनुहुन्छ आमा।
लस्कर उभिनु न, लस्कर
यहाँ मैले आमा भने र वास्तवमा पनि यो फिल्मभित्र पनि आमाकै रोल छ उहाँको र हिरोको आमा हुनुहुन्छ उहाँ।
के फरक पर्दैन।
अब त्यसै गरी तारादेवी राजवंशी हुनुहुन्छ देउनियाबाट, ए देउनिया, मैले ठाउँको नाम सम्झेछु है, देउनियाको रोल उहाँले निभाउँदै हुनुहुन्छ।
देउन्यानी,
देउन्यानी।
देउनियानी चाहिँ देउनिया त आउँदै हुनुहुन्छ होला। र त्यसै गरी राधा राजवंशी हुनुहुन्छ, उहाँ चाहिँ यो फिल्मको
कलाकार नायिका
नायिका
नायिका हुनुहुन्छ, कलाकार र एकदम प्रेमको भूमिका निभाउँदै हुनुहुन्छ उहाँले। सागर बिराला भन्ने बित्तिकै एउटा प्रेम कहानी हजुरहरूले बुझ्नु भएकै छ, त्यसमा पनि एकदम प्रेमिकाको भूमिका चाहिँ उहाँले निभाउँदै हुनुहुन्छ। र त्यसै गरी अब अर्को हिरोनी हुनुहुन्छ, अर्को नायिका हुनुहुन्छ सम्झना राजवंशी र उहाँलाई पनि हामी हजुरहरू समक्ष उपस्थित गराइरहेका छौँ।
ती बस्ने थियो
र सुनिता राजवंशी हुनुहुन्छ, बाल कलाकार। ए म त हुनुहुन्न कि भनेर अर्को वाचन गर्न आँटेको थिएँ। सुनिता राजवंशी र उहाँ बाल कलाकार हुनुहुन्छ। उहाँको बेजोड प्रस्तुति हजुरहरूले देख्न सक्नुहुन्छ।
बहिनी ती बस्नु, सबै ती बस्नु न, कलाकारहरू जति अगाडि
र त्यसै गरी चन्द्र राजवंशी हुनुहुन्छ, चन्द्र
सबै बस्दा पनि हुन्छ।
चन्द्र
राजवंशी उहाँ चाहिँ अब यसमा कमेडियन भूमिका निभाउँदै हुनुहुन्छ।
उहाँले तपाईँहरूलाई एकदम हँसाउनुहुन्छ र
छोटो कमेडी पनि जाओस् न।
छोटो कमेडी उहाँले भनी गर्नुहुन्छ, थोरै देखाइदिनुहोस् त केही।
के भन्नु,
कुनै पनि फिल्मको तपाईँको अगाडि अहिले अगाडिको खेलेको फिल्म भए पनि हुन्छ।
हा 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 हाँक्ने लागेछ।
सकियो।
ठिक छ।
ल
र त्यसै गरी मनोज राजवंशी हुनुहुन्छ,
मनोरजी
मनोरथ,
मनोरथ राजवंशी। मनोरथ राजवंशी उहाँ अलिकति हिडनमा हुनुहुन्छ, उहाँ अहिले उपस्थित हुँदै हुनुहुन्छ, आउँदै हुनुहुन्छ, हाम्रो शुभ मुहुर्तसम्ममा आइपुग्नुहुन्छ। सञ्जीव भुर्तेल त म आफै भएँ, नमस्ते। त्यसै गरी
हजुरको रोल पनि बताइदिनुहोस्। सब्जेक्टमा हुनुहुन्छ तपाईँ,
हजुर म कोही सब्जेक्टमा छु, धर्मेन्द्र राजवंशी
उहाँ अहिले हुनुहुन्न।
र त्यसै गरी सन्तोष राजवंशी हुनुहुन्छ। सन्तोष राजवंशी भनेको अर्को हाम्रो चाकरचाली भाउजूका चाकरचाली
चकरचारी नायक, भाउजूका नायक
को नायक हुनुहुन्छ र उहाँको पनि एउटा महत्त्वपूर्ण भूमिकामा हजुरहरूले देख्न सक्नुहुन्छ, एकदम ह्यान्डसम हुनुहुन्छ।
Thank you, धन्यवाद।
र हाम्रो यसै गरी कलाकारहरूको नाम वाचन गरिसकेँ। अब हामी अलिकति अगाडि जान चाहन्छौँ। सबैले हामीले अगाडि नै धुप बालेर बाबाको आशीर्वाद लिइसकेका छौँ। फेरि पनि एकचोटि सबैजनाले मन्दिरपट्टि फर्केर ढोग्नेछौँ। ल अब भने यता अगाडि फर्क्यौँ। र अब भने हजुरहरूको मनमा खेलिरहेको, हजुरहरूले यो सागर बिरला फिल्म कस्तो हो र कहिले यो फिल्म सुटिङ सुरु हुन्छ भन्ने विषयमा हजुरलाई कौतूहलता भइरहेको हुनसक्छ। त्यो विषयमा प्रकाश पारिदिनु हुनको लागि म सन्तोष
राजवंशी, ए सन्तोष लिम्बू।
राजवंशी होइन, सन्तोष लिम्बू जो यो फिल्मको प्रोड्युसर हुनुहुन्छ, यो फिल्मको नायक हुनुहुन्छ, उहाँलाई नै आग्रह गर्दछु यो फिल्मको बारेमा केही बताइदिनु हुनको लागि, कहिलेबाट रिलिज हुन्छ, कहिलेसम्म रिलिज गर्ने, कहिले सुटिङ गर्ने र यो कस्तो खालको फिल्म हो भन्ने विषयमा सबै प्रकाश पारिदिनु हुनको लागि सन्तोष लिम्बू गोली गरिबीलाई यहाँ हामी मञ्चमा आमन्त्रण गर्दछौँ।
कहिले सुटिङ
स्वागत म बोलाउँछु।
नहोला है, नहोला।
अब भने तपाईँहरूले कस्तो होला यो फिल्म, कहिले रिलिज होला, कहिले सुटिङ होला भन्ने विषयमा मनमा कौतूहलता जागिरहेको हुनसक्छ। त्यो कौतूहलतालाई मिटाउनको लागि म यस मञ्चमा आमन्त्रण गर्दछु नरेन्द्र लावती। उहाँले यो फिल्मबारे सम्पूर्ण कुराहरू प्रकाश गर्नुहुन्छ, कहाँ कहाँ कुन कुन ठाउँमा सुटिङ हुन्छ, कुन कुन लोकेसनमा सुटिङ हुन्छ, कहिलेबाट यो फिल्म सुटिङ सुरु हुन्छ र कहिलेसम्ममा यस फिल्मलाई रिलिज गर्ने भन्ने सम्मको विषयमा बिचको सबै कुरा उहाँले प्रकाश पार्नुहुन्छ। नरेन्द्र लावती।
धन्यवाद छ सञ्जीवजी। विशेष गरेर त आज मैले बोल्नुभन्दा पनि अगाडि हामीले सुभमुर्मुत चाहिँ गरिसक्नु पर्थ्यो, नरिवल फुटाएर उद्घाटन गर्नु पर्थ्यो। र पनि ठिकै छ, अहिले म केही कुरा प्रकाश पार्न चाहन्छु। विशेष गरेर यो सागर बिराला भनेको चाहिँ विशेष हाम्रो तराई मूलको, नेपालको तराई मूलको चाहिँ आदिवासीहरूको चाहिँ विशेष गरेर राजवंशीहरूको समाजको चाहिँ एउटा के भन्छ सांस्कृतिक नृत्यकर्म रहेछ यो चाहिँ सागर बिराला भनेको अर्थ चाहिँ होइन।
हजुर
अनि यसलाई चाहिँ हामीले यही नामलाई चाहिँ हामीले टपक्क टिपेर चाहिँ एउटा लभ स्टोरी बनाउन खोजेका छौँ होइन।
हजुर
लभ स्टोरी पनि यो विगत केही वर्ष अगाडि अब भनौँ न नेपालमै पनि हिजो सामन्त सर भनौँ न के भन्छ त्यसलाई सरकार थियो, राजाको सरकारको पाला पञ्चायती व्यवस्था सरकार थियो।
हजुर, पञ्चायती सर। हजुर
त्यसलाई चाहिँ अलिकति हामीले कतै न कतै त्यो राजाहरूले पनि हाम्रो सामन्तको छेसको चाहिँ एउटा देउने प्रथा थियो नि त होइन। त्यो देउने प्रथाको चाहिँ एउटा छेसको चाहिँ एउटा हामीले देखाउन खोजेका छौँ।
हजुर,
यसमा सबै कुरा प्रकाश पार्नुभन्दा पनि एउटा के भने देउना चाहिँ एक प्रकारको सामन्त प्रविधिको थियो भन्नु चाहिँ खोजेको मात्रै छौँ हामीले। र हाम्रो सुटिङ चाहिँ अब आज हाम्रो असार 31 गते सुभमुर्मुत गर्दैछौँ। हामी 2 गतेदेखि चाहिँ हामी यो फ्लोरमा जाँदैछौँ होइन। फिल्मी भाषाबाट फ्लोर भन्छ, फ्लोरमा हामी जाँदैछौँ र यसमा विशेष गरेर हाम्रो कलाकारहरू हुनुहुन्छ र अति नै यो फिल्मलाई चाहिँ न्याय दिनुहुन्छ भन्ने मलाई लागेको छ र तपाईँलाई पनि विशेष धन्यवाद।
बधाई छ हजुरलाई।
ल thank you.
र अब भने
कट गर्नु अब
सबैजनाको यहाँ फोटो लिइहाल्नु ल एउटा।
ल एकछिन।
ल कहाँ फोटो?